नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र म्यानमार दुवै टोली अपराजित रहँदै फाइनल पुगेका छन्। दशरथ रङ्गशालामा भएको लिग चरणको अन्तिम खेलमा नेपालले दुई पटक पछि परेको अवस्थाबाट 2-2 को बराबरी गरेको हो। बराबरीसँगै दुवै टोलीले समान 7-7 अङ्क बनाएका छन्। गोल अन्तरको आधारमा म्यानमार लिग चरणको विजेता र नेपाल उपविजेता बनेर फाइनल पुगेका हुन्।
Team.
नेपालका लागि सविता राणा मगर र सावित्रा भण्डारीले गोल गरेका थिए। पहिलो मिनेटबाटै प्रतिस्पर्धात्मक बनेको खेलको छैटौं मिनेटमा म्यानमारले अग्रता लियो। अट्याकिङ एरियामा पाएको फ्री किकमा म्याट जौखिनले सिधै गोल गरिन्। उनको प्रहारलाई गोलकिपर अञ्जना राणा मगरले जज नै गर्न सकिनन्। खेलको 11औं मिनेटमा नेपाल गोल फर्काउन सफल भयो। सावित्रा भण्डारीले बायाँबाट म्यानमारका डिफेन्डरलाई बिट गर्दै 6 यार्ड भित्रबाट दिएको पासमा सविताले ट्याप इन गर्दै गोल गरिन्। 15औं मिनेटमा गीता राणाको फ्री किक गोलकिपरले बचाएका थिइन्, तर 16औं मिनेटमा म्यानमारले पुनः अग्रता लियो। गीता राणाले क्लियर गर्न नसकेको बलमा मे लुले गोल गरिन्। बचाउको प्रयासमा अघि बढेकी गोलकिपर अञ्जना भने बल रोक्न असफल भइन्। खेलको 40औं मिनेटमा नेपालले दोस्रो पटक पनि बराबरी गर्यो। प्रीति राईले दिएको पासमा पेनल्टी बक्स बाहिरबाट सावित्रा भण्डारीले बराबरी गोल गरेकी हुन्। यससँगै पहिलो हाफमा नै 2-2 को बराबरी भएको थियो। खेलको 52औं मिनेटमा नेपालले अग्रता बनाउने अवसर गुमाएको थियो। सावित्रा भण्डारी पोस्ट अघि 1 भर्सेस 1 को अवस्थामा पुगे पनि गोलकिपर म्यो नेले अघि बढेर बललाई क्लियर गरेकी थिइन्। त्यसैगरी म्यानमारले नियमित कप्तानसहित केही खेलाडीलाई सुरुवाती 11मा राखेको थिएन, तर उसले हाफ टाइम र 60औं मिनेटमा महत्त्वपूर्ण खेलाडी फ्युविन र खिन मियोलाई मैदान उतारेको थियो। यद्यपि उसको नयाँ रणनीति भने गोलमा असफल भयो। यता 73औं मिनेटमा प्रीति राईले प्रहार गरेको फ्री किकमा रश्मि कुमारी घिसिङले सुन्दर हेडर गरेको भए पनि नेपालले गोल गर्न सकेन। उक्त गोल गोलकिपरले सहजै नियन्त्रणमा लिइन्। कप्तान रेणुका नगरकोटीले पनि 74औं मिनेटमा असफल प्रयास गरिन्। 82औं मिनेटमा खिन मोतुनले निकै शानदार हेडर प्रहार गरेकी थिइन्, तर उनको प्रहार पोस्टको नजिकैबाट बाहिरिएपछि खेलमा थप गोल हुन सकेन। प्रतियोगितामा म्यानमारले 10 गोल गरेको छ भने नेपालले 4 गोल गरेको छ। यही स्कोरका आधारमा म्यानमार लिगको विजेता बन्यो, नेपाल उपविजेता बनेर फाइनल पुगेको हो। फाइनल खेल आगामी बुधबार दशरथ रङ्गशालामा नै आयोजना हुनेछ। लेबनानले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा सान्त्वना जित हात पारेको छ। आज दिउँसो दशरथ रङ्गशालामा नै भएको खेलमा लेबनानले किर्गिस्तानलाई 2-0ले हराएको हो। किर्गिस्तान भने सबै खेलमा पराजित भएर प्रतियोगिताबाट बाहिरिएको छ। लेबनानका लागि क्रिस्टी मालुम र मा रोज महन्नाले गोल गरेका थिए। 9औं मिनेटमा क्रिस्टी मालुफले क्रस बक्स बाहिर गरेको शानदार प्रहार सोझै गोल पोस्टमा पुगेको थियो। उनको प्रहार किपरले रोक्ने कुनै मौका नै पाएनन्। ल तयरले 3 जना डिफेन्डर बिट गर्दै बक्सभित्र दिएको पासमा मारोज महन्ना ट्याप इन गरेकी थिइन्। यसपटक उनको ट्याप इन गोलमा परिणत भएको थियो। खेलको 28औं मिनेटमा किर्गिस्तानले निकै सुनौलो मौका गुमाउन पुग्यो। गोलकिपर क्लारा खाली बिट भइसकेको अवस्थामा मेदिना लुनराले गरेको प्रहार डिफेन्डरले ब्लक गरिदिएका थिए। लेला स्कन्दरले बायाँ भागबाट गरेको प्रहार किपर दिलनुराले बचाएसँगै लेबनानले पहिलो हाफमा 2 गोलको अग्रता बनाएको हो। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। खेलको 54औं मिनेटमा लेबनानकी लेला स्कन्दरले बक्स बाहिरबाट सशक्त प्रहार गरेकी थिइन्, तर क्रसमा बारमा लागेर फर्किएको छ। खेलको 71औं मिनेटमा किर्गिस्तानलाई गोल अन्तर घटाउने सुनौलो मौका थियो, तर मोदिना नुरलानले बक्सको लाइनबाट गरेको प्रहार आकर्षिएको थियो। यससँगै खेलमा लेबनानले 2-0 को जित निकालेर प्रतियोगिता समाप्त गरेको हो। यी दुवै टोली आफ्नो अघिल्लो खेलमा नेपाल र म्यानमारसँग पराजित भएका थिए। प्रतियोगिताभरि किर्गिस्तानले गोल गर्न सकेन, लेबनानले भने 3 खेलमध्ये सान्त्वना जित निकाल्न सक्यो। भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करणमा बङ्गलादेशको काउवन बजार प्रगति सङ्घले सेमिफाइनलमा आयोजक भद्रपुर ब्लेजरसँगको भेट पक्का गरेको छ। झापाको मेची रङ्गशालामा आज भएको क्वार्टर फाइनल खेलमा बङ्गलादेशी टोलीले एनआरटीलाई 2-0ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। काउबन बजारका सैदले खेलको 24औं मिनेटमा गोल गरेर बङ्गलादेशी टोलीलाई अग्रता दिलाएका थिए। गोल खाएपछि एनआरटीका खेलाडी सम्हालिन नपाउँदै यस सिल्लाले गोल गरे। यससँगै काउबनले अग्रता दोब्बर पारेको हो। एनआरटीका अग्रपंक्तिले आक्रमणको प्रयास राम्रै बुने पनि गोल गर्न नसक्दा हार बेहोर्न पुग्यो। आजको प्लेयर अफ the match Bangladeshi टिमका यस सिल्ला घोषित भए। भोलिको खेलमा एपिएफ फुटबल क्लब र भुटानको ट्रान्सपोर्ट युनाइटेड क्लब बीच खेल हुने आयोजकले जानकारी दिएको छ।
कोशी प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा भोक्रा नर्सिङ अर्नाज र बालन बिहुल सप्तरी टाइगर्स विजयी हुँदै शीर्ष दुईमा उक्लिएका छन्। प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा भोक्राहाले इटरी आदर्श जायन्ट्सलाई 4 विकेटले पराजित गरेको हो। सुनसरीको भोक्रा स्थित डाक्टर खालिल आजाद क्रिकेट मैदानमा भोक्राहाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको इटहरीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 129 रन बनाएको थियो। जवाफमा 130 रनको विजयी लक्ष्य पछ्याएको भोक्राहाले 19.3 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। आजै भएको दोस्रो खेलमा सप्तरी टाइगर्सले दुहबी क्यापिटल्सलाई 40 रनले पराजित गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको सप्तरीले 7 विकेटको क्षतिमा 170 रनको योगफल खडा गरेको थियो। जवाफमा 171 रनको विजयी लक्ष्य पछ्याएको दुहबी 8 विकेट गुमाउँदै 125 रनमा समेटियो। यो जितसँगै 4 खेलमा 100% जित निकाल्दै सप्तरी शीर्ष स्थानमा उक्लिएको छ भने लगातार 4 खेल हारेको दुहबी प्रतियोगिताको उपाधि होडबाट बाहिरिएको छ। अब उसले 2 खेल मात्रै खेल्न बाँकी छ। यस्तै 4 खेलमा लिगमा 3 जित र 1मा हार बेहोरेर समान 6 अङ्क बनाएको भोक्राहा नरसिंह अर्नाज र जमुना नमुना ब्लास्टर क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। प्रतियोगिताभर कुल 22 खेल हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।